कोसेली किन्नुपर्ने हुन्छ।
यता हाम्रो भ्लगर आन्टीलाई।
मेरो छोरीहरू सबै भेला भए दसैँको त्यस्तो
पछाडि मात्र देखिँदो रहेछ।
आमाजी,
एकपल्ट ढोके हुन्छ ल, एकपल्ट।
मेरो जेठी दिदीको घर जाँदैछु। ल साथीहरू, अब हामीले चाहिँ टिकाहरू लगाएर सकेको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि फाइनली म चाहिँ रेडी भएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ टिकाको भोलिपल्ट हो। अनि टिकाको भिडियो चाहिँ आज चाहिँ अपलोड गर्ने, अब मेरो बिहान अपलोड गर्छु नि त। अनि अपलोड गर्नु भनेको हिजो बेलुकादेखिको हाम्रोमा चाहिँ लाइन गएको छ, अहिलेसम्म लाइन आएकै छैन। मेरो पनि चार्ज नभएर साथीको पावर ब्याङ्कबाट चार्ज लगाएर चाहिँ भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ अब हजुर टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला। आज चाहिँ विशेष गरी मेरो माइती घर जाँदैछु। अनि माइती घर जानुको लागि एक्साइटेड भएर यहाँनिर के के बोल्दैछु मलाई थाहा छैन, तर भिडियो हाल्नु नपाएर दुःख लागिरहेछ साथीहरू। अनि के गर्नु गर्नु भिडियो अब है। अनि खोइ ढिलो भए पनि अहिले कति बिहानको 8 बज्न आँटिराखेको छ। अनि लाइन पर्खिँदा पर्खिँदा पनि गरेँ, भर्सक हालेरै जानु पर्यो भनेर अहिलेसम्म लाइन आएकै छैन। अनि मेरो चाहिँ खै मेरो उयो आउटफिट देखाइदिँदै यहाँनिर खै हेलो खै ल यहाँ छ मेरो छोरा। अब छोरा चाहिँ ड्राइभर हुनेछ छोरा चाहिँ आज। छोराको आउटफिट यस्तो छ। अनि यता छ हाम्रो हेलो, त्यहीँनिर नै ओ हेलो नमस्ते भनिदिनु सानो। ऊ हेर न फुलचुङको लुक्स पनि त्यस्तो छ। यता हेर सानो, आऊ आऊ मेरो छोरी यता आऊ न, आऊ यहाँ आऊ त सानो। फुलचुङ पनि एकछिन न, उसको मामालाई जानु खुसीले हेर्नु न त्यहाँनिर। अनि खै यहाँनिर यहाँ देखा त एकैछिन। अनि मेरो नि दसैँको यस्तो छ लुगा चाहिँ। तर यहाँ हाम्रो साथीहरू यस्तो महँगोमा किनेको कुर्ता यहाँ चाहिँ रङ फुटिरहेछ। अनि सल पनि यस्तो छ टक्क लगाएर दसैँको लुगा हो यो चाहिँ। हामी तिनजनाको दसैँको नयाँ नयाँ लुगा हो साथीहरू। ल यहाँ फुलचुङलाई हतार परिसक्यो जानु जाने। अनि ल साथीहरू अब चाहिँ जाने। अहिले फेरि पानी पराउनु छैन, दिन चाहिँ यस्तो छ, मौसम जस्तो छ साथीहरू। पानीले कतिको साथ दिन्छ दिँदैन। विष्णु नगर ए विष्णु लाखो लाखो यता एकछिन दादाले गाडी झिक्छ क्या, अब त्यो टोपी त उडै जान्छ होला। अनि हजुर ल ल हिँड ल हिँड हिँड आऊ अरे। ओ फुलचुङ हेर्नु नि खुसी भएको मामा घर जानु, सबैलाई मामा घर भनेपछि कति खुसी हुँदो रहेछ नि हेर्नु न। फुलचुङ अघिदेखि कहिले मम्मी छिटो छिटो भन्दैछ। ल साथीहरू अब चाहिँ लाग्यो माइती घर। अनि यहाँनिर म चाहिँ हावाले नै हान्छ, कपाल उडाउँछ नि त, लट्टै लट्टा हुन्छ नि। यहाँनिर नानीको थाङ्नाले टाउको बाँधिरहेको छु। अनि हाम्रो फुलचुङ भन्ने सर पनि एक्साइटेड छ मामा घर जानुलाई। अनि यो झन् अहिले होइन आतु परेको सुक्या पो खक्लो हुने रहेछ त हौ। ल लाग्यो साथीहरू माइती घर सर र र र र। वाउ पानबाराको। ल साथीहरू हामी चाहिँ यहाँनिर हाइवेमा निस्किसकेको। अनि हामी चाहिँ यहाँ केराबारीको बाटो जानु पर्यो भनेको, तर अब यता तेल पनि हाल्नु पर्ने थियो नि त, पेट्रोल थिएन। अनि त्यही भएर चाहिँ पेट्रोल हाल्दै हाल्दै मेन बाटोबाटै गयौँ। साथीहरू यहाँनिर पनि हेर्नु न काँस फुलेर राम्रो देखिरहेको रहेछ। भिडियो बनाउन मन लाग्यो यो काँस देखेर भिडियो गरेको। यो चाहिँ हो हाम्रो तिनकुनेको जङ्गलमा काँस फुलेको रहेछ।
50।
ए 250 स्याउ।
हजुर, गुलियो पनि ढेर हुन्छ, मिठो पनि हुन्छ।
ल साथीहरू हामी चाहिँ उलारी आइपुग्यौँ। अनि यहाँनिर कोसेली किन्नुपर्ने हुन्छ अब।
यो 250 रुपियाँ, अर्को 300। कति बहिनी?
ल साथीहरू हामी चाहिँ यहाँनिर मेरो जेठी दिदीको घर जाँदैछौँ। अनि त्यहाँ चिसो कसरी गिर्दा अलमल भइहाल्यो।
ल नमस्ते आन्टी।
ल नमस्कार।
खोइ आम्मो झोलाहरू त के हो अनि?
फोटोहरू चाहिँ अनुहार चाहिँ कतै कता भएको छ अहिले। दादा पो त
ल
ल आइपुग्यो।
खोइ एउटा झोला दे, म बोकिदिन्छु।
लुगा पनि लिएर आउनु।
ए लिएन अनि हराउँछ होला। ल साथीहरू आइयो है। अब यहाँनिर यिनीहरू बजारमै छ नि त दिदीहरू, त्यही भएर पहिले यहीँ निस्केको म चाहिँ। अनि अब चिन्दैन रुन्छ।
झर
मरे हात छिङ पनि यतिखेर आएर
एक्टिङै एक्टिङ छ त आन्टीले त एक्टिङ भ्लगमा नि एक्टिङ।
ओइ सानी खाँदैन। आन्टी चिनेन।
आइज तेल लिएर बाबा
आमा माल दिदी नि आइपुग्यो है। पुरा आमा छोरा सेट मिलाइदिएर आएछ त।
अन्त सुट मिलिरहेको रहेछ।
ए आमा पुरा ज्ञानी भएर त्यहीँ जुत्ता खोल्दै त हौ त्यसले त।
भाग्यमानी हुनु ल। खोइ नमस्ते गर्छु भनेको के होइन को कोलाई?
ओइ
नमस्ते र ढोक।
दादालाई तेरो दादालाई पनि जिवा गर्नु।
तेरो तेरो बराबर लाग्यो क्या चस्मा?
त्यतिकै होला नि।
परेर लाग्ने
यता आन्टीलाई, यता सानो मान्छेलाई पनि जिवा गर्नु।
ल यता
यो त चिन्दैन र
होइन
हालिदिनु भन्छ त्यसले।
भागिन्छ।
ल।
नानी
लु लु लु।
ल भाइलाई पनि दिएन चिप्स। ल
खाँदैन अहिले, भर्खर खाइरहेछ।
भाइलाई
यहाँ ठुलीले टिकाको तयारी गर्दैछ।
दादाले बोलिदिनुहोस्।
हाम्रो बाजेले हिजो त साह्रै मिस गरेँ, साह्रै राम्रो आशीर्वाद दिनुहुन्थ्यो। मरेर गयो एकपालि निधारभरि टिका लगाएर।
यो के अनि त्यो तेरो कोठा सबै आउँछ होला त।
अनि के भयो त आउँदो मेरो कोठा
साँच्चै तान्दा नि यसो
यिनीहरू यहाँ आइपुगेर सबै जाओस् है, रोग ब्याग दशा गरा नराम्रो खड्कोहरू सबै त उता जाए, सबै जाओस् है मेरो भाइ बहिनी छोराछोरी।
ए कता मलाई फ्याँकेको त हो नि।
बुवाले के नराम्रो आउँछ आउँदैन, राम्रो आउँछ।
नभन्न नि।
के झरायो त
यहाँ छ हाम्रो भ्लगर आन्टी यहाँ हुनुहुन्छ। ल
यताबाट
घोडा मारेर पो लगाइदिनु पर्ने, यो त नराख्दा नि हुन्थ्यो होला हौ।
किन दुःख गरिस् त, के कमिला बुझेको
सो हो नि त। हिजो सुरु दिन चाहिँ लु है, के अरे नवा भवानीले रक्षा गरून्, विजय दशमीको शुभकामना।
जाँदैछ।
हसायो।
ल है।
त्यसलाई पनि भनिनस् त।
दुर्गा माताले रक्षा गरून्, कल्याण गर्नु। हाम्रो बाजेले मुखमा सरस्वतीको बास होस्, हातमा लक्ष्मीको बास होस् भन्छ नि। डाँडा काँडा ढाक्नु।
बोल्दैन हौ फुलचुङ्गे आज, भोलिदेखि बोल्छ नि फुलचुङ्गे नि। दादाले फुलचुङ्गी फुलचुङ उहाँ फुलचुङको घर जाउँ त लैजा ल।
तामाङ गाउँ टोटोला यहाँ लिम्बू
लो
मेरो
घरमा
सुतेर त ठ्याक्कै तामाङ जस्तो देखिने रहेछ अब।
छोरालाई राम्रो होस्, कति ज्ञानी भएछ, चस्मा लाएर पुरै अमीर खान भएछ, तर पनि पछि निक्ल्यो नि
त्यसमा
त्यो टिका लगाउँदा लगाउँदा।
ज्ञानी हुनु।
त्यस्तै देखिँदो रहेछ।
बाबा आमाले भनेको मानिरहेछ र पनि अझै ज्ञानी हुनु धेरै।
ल ढोग्ने कार्यक्रम सुरु हुँदैछ यहाँ। ल यो हो नि त, यो हो नि त, ल यो हो नि त, ल यो हो नि त तामाङ, प्योर तामाङ भनेको त्यस्तो हुनुपर्छ नि त। ओ फुच्चुङ्गेले पनि जिउवा गरो अघि फेरि अलि ल तिनचोटि अनि ल गाइस, यो चाहिँ तामाङ गयो गाइस, हेर्नुपर्ने हुन्छ। तपाईँहरू तामाङ हुनुहुन्छ भने लाइक सपोर्ट गरेर यहाँ उयो गर्नुपर्ने हुन्छ तपाईँले। गाइज मैले सुरु गरिदिएको भ्लग आज यस्तो। अब हामी टिका लाउनु जाँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ। अब यो रेडी हुँदैछ। यो भाइ यो यस्तो झोलाहरू छ यहाँ, चट्टसँगले यस्तो छ, भित्रबाट यहाँ रेडी भइँदैछ होइन,
यहाँबाट लगेर अब टेम्पूमा हाल। होइन।
रेडी हुँदैछ।
ल साथीहरू, अब चाहिँ यहाँबाट निस्केको दिदीकोबाट चाहिँ अब काकाकोमा सिधै जाने हो। हामी चार बहिनी दिदी बहिनी भेट भएर अब एउटा बहिनी विदेशमा होइन, हामी यहाँ चारजना भएको चाहिँ भेला भयौँ। अनि काकाकोमा टिका लगाएर खानासाना खाएर चाहिँ फेरि तल आमा भएकोमा जानुपर्ने हुन्छ। ल साथीहरू आइपुग्यो काकाको घर।
ओ मेमे आजा।
ओ मेमे घर, लु गो।
अब
यो पो अगाडि आइपुगिरहेको रहेछ त।
ओइ छक्क भएर त यो त
त्यहाँ हेर्नु खुट्टा पिल्साएर भ्लगमा देखाइदिनु त
कसको
पछाडि पनि।
के गरेर पिल्छ त्यसको?
ए वार परेको नि अस्ति चन्दन हान्दाखेरि
ओए साले,
ऊ त्यस्तो साइलेन्ट गर्ने
आएको नि।
अलिक साइडमा यता ल्याउनु
यिनीहरू त्यो आन्टी लिन जाने होला नि।
होइन, यहाँ अर्को लट लिन जानु।
ल पाहुना सोधेको सोधेर आइपुगिसक्यो यहाँ पाहुनाले अब
अघि एक लट रुयो अरे हाम्रोमा, अनि मात्रै माने।
उठी बास लाउने पर। ल हाम्रो माइली फुपू झन् अगाडि माइती घर होइन,
अगाडि झन् म अगाडि आएको झन् माइती घर।
यता हाम्रो बुहारी लु भाग्यमानी हुनु, आमा लु भाग्यमानी हो।
पर्दैन आउँदैन।
खै हिजो त आएको थियो उता त।
ल यहाँ हाम्रो काका हुनुहुन्छ।
ल म मेरो छोरीहरू सबै भेला भए है।
लु ढोक गरे।
ल दसैँको आज हिजो पनि टिका नलाइ बसेको छोरीहरू भेला हुन्छ भनेर।
होला आउँदैछ त काकाले हात्ती पछार्ने बेला।
यही त सबैजना भेला हुँदैछौँ।
ल आइदिनु त नाति, आइदिएको ल मेरो नाति
यहाँ काकाले तयार पार्नु हुँदैछ।
नाति त एक लट रुएर
ठुलो गर्ने नानी
नौलो ऊ खै मेमे जिउ नगरिदिने भएको, ऊ
मे
जिउ गर त
जिउ गरिदेऊ खै, जिउ गरिदेऊ त छिटो।
होइन यसो गर्नु नानीलाई, यसो गर्नु न, यसो गर्नु न।
यता मामला पनि गरिदेऊ। फुलचुक नमानेको हेर्नु न यहाँ।
यहाँ, जिउ गर्नु
उता मामला पनि गरिदिनु छिटो न, जिउ गरिदिने ज्ञानी हुने लु छिटो।
नामलाई पनि
ज्ञानी हुन्छ नाति।
नातिलाई मैले ठिक्क पारेको छु आज।
ओ दक्षिणा ठिक पार्नुभयो अरे।
एकछिन अहिले वाक्क लाउँछ फेरि होइन भाइ?
दसैँको महल सबैजना भेला भइसक्यो टिका लाउनलाई।
खै ऊ त्यो अन गरेको
दक्षिणा चाहिँ 100 100 मात्रै। को हो भाउजू आम्मा के हो कति साह्रो हेर्छौँ ए राख्ने होला। हाम्रो भाउजू आइसक्नु भयो है।
भाउजूलाई ह्यान्डसम देख्नु थालेपछि अनि अब गयो नि मान्छे।
भाउजू फुपू भतिज आइसक्नु भयो। ल ल
अस्तिदेखि म छु है, चिन्ता नगरी चाहिँ आवाज लक्ष्मीलाई त
ढोकाइ काम हुँदैछ अहिले, भरे भ्याइँदैन अनि अहिले ढोगिहाल्ने हो सबैले। ल ल ढोगिहालौँ, भरे त भिडभाडमा छुट्टिन्छ।
होइन, संस्कार सबैले केटाकेटीहरूले यसो
फुलचुङ सबसे सानो मान्छे यहाँ ढोग्नु सिकाउँदैछ है, ढोगेको भएन रे भएन रे।
यसो
ल ल अँ अँ
घरकोले भर्खर सम्झिँदैछ। अनि घरको त भर्खर गर्ने।
हजारको नोट त अस्ति सबै देउपाकोमा जलिहाल्यो अरे देउपाले होइन।
काकालाई एक्लै भ्याउनु भएन, म सघाइदिनु।
अँ खुसी छ नै।
यति निकाल,
यति निकाल भिडियो। नेपाल बसेर फुलिँदा रहेछ त नि, यसलाई त कसले
ए
मान्छे अहिले त फुलिएर
के हो ए हे र।
टिकाको आज भोलिपल्ट होइन, आज टिकाको भोलिपल्ट होइन, आज टिकाको भोलिपल्ट अब पिता पुर्खादेखि मानिआएको यसो चाडपर्व अब सबैले मान्नै पर्ने भएर सबैलाई
राजाहरूले एक्लै टिका लगाउँछ।
के चाहिँ निकाल्नु
काकीले भोइस म्यासेजमा पठाउनु भयो क्या?
यसो गरेको होइन।
हैट
पिता पुर्खाले अब मानिआएको, अब हुन त बौद्धिस्टहरूले नलाउनु भन्छ, नमान्नु भन्छ, त्यही पनि अब छोरी चेलीहरूले मान्दैन। त्यही पनि ल सबैजनालाई रक्षा गरून्। मेरो घरको परिवार जति पनि छ, मेरो घरको देउता देवदेवताले, बुद्ध भगवान्ले अब दसैँको अब भनौँ न लक्ष्मी सक्ष्मी के के हो सबैले सबैलाई रक्षा गरून्।
त्यो आँखा दुखेर चस्मा लाग्यो, चस्मा लगाउनु झन् लक्ष्मी मामा त युकेमा
कसैलाई केही दुःख नदिउन्। विदेशमा रहेको, घरमा रहेको सबैलाई सबैले रक्षा गरून् है। जे सोचेछ, जे चिता छ, मेरो नाता नातिनी छोराछोरी, विदेशमा रहेको ज्वाइँ चेलाहरू, दिदी बहिनीहरू सबैलाई मेरो घरको कसैलाई केही दुःख नदिउन्, सबैलाई रक्षा गरून्
हैट पनिरभन्दा खतरा भताइसक्नु भयो।
हिजै रट्नु भयो लु।
है।
छोरालाई पनि भन्नु है, छोरालाई पनि भन्नु।
ल ए छोराछोरी मैले भनिसकेँ, छोराछोरी ल
ए नाता नातिनी सबै
आज भोलि भर्खर साम्पाङ हराएको काकाले त यही भर रातभरि रट्नु भयो क्या।
त्यही त विदेशमा रहेकोलाई पनि सबैलाई रक्षा गरून्, घरमा भएको पनि सबैलाई रक्षा गरून्, कसैलाई केही दुःख नदिनु।
फुटेर
मेरो घरको देवताले चाडपर्वमा ल ल रक्षा गर्नुहोस् है। ल ल
राम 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 राम।
ल है 2082 सालको यसो चाडमा सबैले सबैलाई यो पानीले पनि
खाएर बसेको राम्रो रहेछ।
दशा गराहरू त्यस्तो केहरू नराम्रो रोगहरू छ भने कुनै किसिमको दिन दशा गर्ने कुनै किसिमको घरमा कुनै किसिमको दुर्घटनाहरू नहोस्, कुनै किसिमको रोगहरू लाग्न नदियोस्, मेरो घरको
उता बस्नु
ए
परिवार सबैले
मोबाइल हेर्नुको सुरले
अब मोबाइल कस्तो छिटो
ल सबैलाई रक्षा गरून्, बुद्ध भगवानले रक्षा गरून्, सबै अब लक्ष्मी भगवानले रक्षा गरून्, घरको देवताले
यहाँ बस।
अन्त उयो भयो क्या, लिनुभयो
पिता पुर्खा सबैले रक्षा गरून् है। ल चाडपर्वमा पिता पुर्खाहरूले पनि कसैलाई केही दुःख नदिनुहोस्, सबैलाई रक्षा गर्नु।
अन्त यत्रो भइसकेको माइलीको ए बुनुको
ल अब कुरो केमा आयो?
टिकामा।
अब नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्, बहिनीलाई रक्षा गरून्, जे सोचेछ जे चिताएको छ सबै पुरा होस्, दाजु बहिनीलाई पनि रक्षा गरून्।
टिका त छैन त्यस्तो नजिकबाट वालबाट नि होला
ल ल धेरै लाउनु नपर्नु, फेरि चामल पनि छैन भयो, किनेको चामल पो यो त।
यता हेर
ए
धेरैजना भएर
ल ल ल
किनेकै चामल भनेर हो यति दुनामा राख्नु
होइन, ठिक छ, किनेको त होइन, यता कुटाएकै हुन्छ नि,
ल है सबैलाई रक्षा गरून् है नवदुर्गा भवानीले।
सजिलो त हातमा राखेर।
सबै भएर हिँड्दाखेरि ठेस नलागोस्, कहीँ
सजिलो भयो त अहिले
त्यही
जाँदाखेरि केही नहोस्, लामो यात्रा गर्दा छोटो यात्रा होस्, यात्रा सफल होस्, कसैलाई पनि कुनै किसिमको दुःख नहोस्।
अब त्यो पहिला पनि निधार भरिभरि लाउँथ्यो, अटी नअटी।
के भयो भने दही भएन क्या हो?
निधारभरि लाउँदा पो आशिष धेरै दिन्थ्यो त हौ।
अलिकति दही भएन जस्तो छ हौ दाजु।
दही भएन
सुक्खा
पानी लाउनु सुक्खा
अलिअलि पानी पनि पर्दैन, पानी दहीलाई
छ नि दही, यो म डुइराखेको त्यही भएर कसैले धेरै भनेर यसलाई हो।
यहाँ अब हेर यहाँ कति हल्को आशीर्वाद।
त्यहीँ नै बसिरहेको।
ल
फुलको प्रसाद पनि कति आएको।
दशमीले सबैलाई रक्षा गर्नु। ल ल ल है विदेशमा रहेको जो आशीर्वाद दियो भनेको त
ल
आशिष दिनुभएको त भट्याउनु भएन त।
आशिष दिएको त नि।
मनमा नै दिइसक्नु हो।
ज्वाइँले दिनु खोजेको ज्वाइँ त ल चट्टे भयो।
ल जेठी छोरी, माइली छोरी, साइली छोरी, कान्छी छोरी सबैलाई सबैलाई
ओ आयो, अब यता नि दिनुहोस्।
राम्रो होस्, फलोस् फुल। ल ज्वाइँलाई पनि ल है। ल विजया दशमीको शुभ यात्रा, शुभकामना। विदेशमा रहेकोलाई होस्, ज्वाइँ चेलीलाई होस्, घरमा रहेको छोरी चेलीलाई होस्, राम्रो होस्, फलोस् फुलोस्, जहाँ जाँदा पनि भगवान्ले रक्षा गरून्, बुद्ध भगवान्ले।
बाउ खालि यस्तो अनि ज्वाइँले त पैसा त गरिहाल्छ।
भाउजू, ए भाउजू त होइन यहाँ।
ल यता मेरो कान्छी छोरी नलाउने होइन ल मेरो कान्छी छोरीलाई पनि सधैँ भगवान्ले रक्षा गरून्, जे सोचेछ जे चिताएको छ पुरा होस्, घरमा कोहीसँग झगडा नगर्नु, मुख ट्याप नगर्नु, रक्षा गरून्। अर्को को आयो अब?
बोनो
यो रहेछ, यो मुला पो रहेछ।
ओइ अनि यो त कहाँबाट हो?
नातिनी
ल मेरो छोरोलाई धेरै आशीर्वाद।
ल चारजना चेली पछाडि आयो है, यो माइती एउटाको पालो।
ल
मोटाएर त अनि अब
ल बुहारी चाहिँ लिएर आइज भनेको ल्याएन। ल मेरो छोरालाई सबैभन्दा धेरै आशीर्वाद है। ल जहाँ जाँदा पनि भगवान्ले रक्षा गरून्, जे सोचेछ जे चिताएको छ सबै पुरा होस्, जहाँ
खालि माइतै मात्रै राखेर
भिसा लागिबस् भन्नु।
एक्लै होइन, आमालाई चाहिँ एक्लै घरमा होइन, बाख्रा र उ गर्दै।
जाँदा पनि दाहिने हात होस्, जे होस् रक्षा गरून् भगवान्ले। ल ओ कसको पालि?
अब
युकेहरूको
ए त ल
मेरो बुढा चाहिँ त्यहाँबाट हेर्दैछ पर। ओइ हल न हल न हौ।
नै विजयदशमीको घरको घरको देवदेवताले पनि रक्षा गरून्, राम्रो पढ्नु होस्, राम्रो होस्, भगवान्ले रक्षा गरून्।
अब नाति यता माइली
कान्छी फुपू
कुनै
फुपू
आइपुग्नु भएको छैन।
किसिमको कहीँ जाँदा जे गर्दा जसो गर्दा पनि भगवान्ले रक्षा गरोस्, राम्रो पढोस्, जहाँ जाँदा जे पुरा होस् है।
भिडियोग्राफर
ल अब यता
ढोगे ढोगे
नातिनी हौ यता।
यता होला नि, त्यसो
ढोग्नु भयो अरे यहाँ।
को जेठो सियो?
यता होला नि। ल
अनि बोल्नु छोरी त धेरै कान्छी
बोनुको छोरी त कहाँ हिजो
ल मेरो नाति पनि कति पढ्दैछ, राम्रो पढ्नु ल, मम्मीलाई सघाउनु।
कति क्लासमा पढ्छ?
अब बाबा त बाहिर हुनुहुन्छ, बाबालाई राम्रो रक्षा गरून्,
त्यो मुखियामा राखी हेर्दैछ नि काकाले, ज्वाइँ छ कि छैन ननेर।
भगवान्ले रक्षा गरून्, शुभ यात्रा जे गर्दा जसो राम्रो होस्, फलोस् फुलोस्। ल अर्को को पालि आयो?
अब यता भान्जी
ए भन्दैन नामलाई आज त दसैँमा के हुन्छ अरे?
ए लाउनुहुन्छ हुँदैन?
अनलाइन के हुन्छ अरे?
हुन्छ लाउने?
हुन्छ अरे।
ल
घरभित्र पो
हजुर
ल तपाईँ
यता
अनलाइन दर्शन।
ल ल मेरो नातिनी पनि राम्रो पढ्नु, अब होस्टेल बसेको होला, धेरै चक्कर नगर्नु होइन, राम्ररी पढ्नु।
अँ हौ, आज कति दिन पछाडि लाग्यो नि हौ, ए कति अस्तिको वर्ष पछाडि आज त लागेको। दसैँ त लाग्यो तर त्यस्तो साह्रो नोट झरेन, 200 पिस चाहिँ।
मम्मीले दुःख नल्याउनु, मम्मीले जे पनि मेरो विदेशमा रहेको मेरो बहिनीलाई नि भगवान्ले रक्षा गरून् है, मेरो घरको देवताले रक्षा गरून्, जे सोच जे चिताएको छ सबै पुरा होस्।
ओ त्यहाँ टिका
ल ल भाग्यमानी हुनु।
ल टिका भइसकेको। आऊ नाति
ए को उयो ठुलो नाति होला होइन, लु यता हुन्छ ल, त्यसो थाहा ल
आयो क्यामेरा दुईटा नातिहरू चाहिँ बाँकी।
कस्तो आयो खुसी भयो त अनि यो नातिको पालो
ल हात फेरि
अहिले किन जिउ लाग्नु, भोलिपछि ससुराली यसरी धाउनु थालेपछि आफै लाग्छ।
ल मेरो सानो नाति पनि राम्रो पढ्नु ल।
सबै ससुराली स्याहार्ने भेटेन भने फेरि ज्वाइँ
ल नातिलाई पनि राम्रो गरोस्, सबैले आयु लामो होस्,
अहिले।
दिन्छु, यो त घाउबाट पाएको जस्तो छ।
भगवान्ले रक्षा गरून्।
दबाई
छाड्ने
हिँड्दा चाहिँ यसो बाल्नु भाइ, अनि घरमा बस्दा चाहिँ खोल्नु।
पर्दैन, अब त सुक्दै आइरहन्छ।
मेरो छेप नाति हो, फुलचुङ
सबै पानी नै पानी भइरहेछ।
त्यो दबाई हो सबै पग्लिएको,
नाति, फुलचुङ नाति मेरो नाति जहिले पनि निरोगी हुने, के के रोग छ सबै जाओस्
के भयो? खै साले के के गर्छ कहाँ?
झडा परेर
है मेरो नातिको चाहिँ। ल ल
अनि
सबै एउटै खालको छ पैसा। ल ल यता जेठी बुहारी, यता कान्छी बुहारी होला होइन।
पैसा
पैसा
डबल हुन्छ। यहाँ ढोग्नु सुरु भइसक्यो। यहाँ म ढोग्नु आयो, ढोग्नु। भाउजूले भने
कस्तो छिटो ढोगेको?
भयो त एकैछिनमा सँगसँगै भयो त हौ।
ल साथीहरू, अब हामीले चाहिँ टिकाहरू लाएर सकेको, अब माथि खाना खानु जाने हो।
के खाऊ? के खायो?
खै के के भेटायो, लु जाऊँ फुपू सबै। अनि माथि चाहिँ खानाहरू रेडी भइरहेछ, हाम्रो बुहारी नानी र फुपू भएर पकाउनु भएको होला। अनि हामी चाहिँ अहिले चाहिँ दिउँसोको 12 बजिरहेको छ। अब खानासाना खाएर एकछिन बसेर अनि आमा भएकोमा जाने। हाम्रो काका हुनुहुन्छ जाँगरिलो, तेरो खुर्सानी हेर्नु न, खै पानी छुट्याउँदैछ यहाँ हेर्नु न, कागती बाह्रैमासी फल्ने कागती अरे, तर यसपालको अलिक नसप्रेको कि यो बढ्नै बाँकी हौ। ल हाम्रो चाहिँ यहाँनिर खाना पस्किनु धमाधम छ।
नानीहरूलाई त दिइहाल्नु।
हाम्रो यहाँ लोकल कुखुरा, अचार, खाना, दाल चाहिँ पर
भान्साहरू पनि डिजाइन डिजाइनको छ, कुनैले के खान्छ कुनैले नागेर
दाल छ त्यहाँ।
सकाइसक्यो नागेर किल्चेर।
कान्छी
ए
यो तरकारी सबैलाई दिनु कि के हो? सबै अलिअलि अलिअलि लगाइदिनु।
ओइ नानीहरूलाई
नानीहरूलाई त्यहीकै ठाउँ दालमा, यो भातमा उसले खान्छ।
उता अन्त भान्साहरूलाई
ल हाम्रो चाहिँ यहाँनिर खाना खानु सुरु भइरहेको छ। अब के गर्नु, यहाँनिर काकी पनि हुनुहुन्न, बिचरा बुहारी एक्लै, त्यही भएर यहाँ सबैले सघाउँदै आफू आफू हो, अब आफू आफै सघाउने पस्किने खाने। अनि यता छ एक ग्रुप चाहिँ बाहिर,
होइन अहिले तल ए लगाइदिनु भएको छैन नि अहिले एकछिन।
पानीले पो अब थपिदिला जस्तै छ। यता हुनुहुन्छ फुपू भाइ छोराहरू, ल धमाधम। अनि हामी यता छौँ एक ग्रुप।
यता आइज न यहाँ।
एकछिन राखौ, खै यो मेरो हो,
दिदी के के हाल्छ?
मेरो चाहिँ यहाँनिर छ। ए अब चाहिँ खाना खानुपर्ने हुन्छ अहिलेसम्म, भेटौँ ल। ल साथीहरू, अहिले 3 बजिरहेछ, अब चाहिँ जाने हो। हाम्रो कान्छी फुपू आइसक्नुभयो।
लु गयौँ है, लु बस्नु।
कहाँ मान्छ तपाईँ?
लु हिँड्छ फुल्छु। लु गयौँ है, गयौँ।
लु मेमेलाई बाई गरिदेऊ अब, मेमेलाई बाई।
लु
खै
चुप्पा पनि गरिदेऊ।
यहाँ हातले हातले हातले
जाऊ हालिदेऊ न, हालिदेऊ।
हातले त्यसलाई अर्को अर्कोले अर्को अर्को
भने यो त पुलुको छोरीसँग त के साह्रो
यो।
अनि छोड्दैन झन् राम्रो त।
मेवा हेर्नु न कति साह्रो फलेको।
दिदीसँगै आइज, जा दिदीसँगै आइज,
हामी चाहिँ ऊ पो छ त उहाँ अगाडि अगाडि।
दिदीसँगै आइज न आइज।
ल अब चाहिँ हिँडेको आमा भएकोमा। अनि यहाँनिर अब मासतिर चिसोहरू कोसेलीहरू किनेको छैन, कोसेलीहरू किन्नुपर्ने छ। ल साथीहरू, म माइती घर पुगेपछि भेट देखाउने छु। ल साथीहरू, अब माइती घर पुगेर भेटौँला।
सँगसँगै ऊ अगाडि।
ल साथीहरू, माइती घर आइपुग्यो। यहाँ हेर्नु न सामान यत्रो धेरै भएर हामी चाहिँ सफारीमा आएको। ल हेलो आमाजी,
हेलो हेलो।
लु यता आमा जाने। आमा हात यहाँ छ, जाउ न, उत्रेको क्या, म उत्रेको हिँड न। लु हिँड जाउँ। ल ल
यहाँ तातो हुन्छ यहाँ तातो।
स्याउ हेर्नु न, क्यारेट पुरा फुल हेर्नु न, आमाले ढकमक्क पार्नु भएछ। फाइनली साथीहरू आइपुगेको हाम्रो माइती घर, माइती घर भने जस्तै आइपुग्यो।
आइज न त भाइ बातमा आइज त सानी आइज पहिला म फुकालिदिन्छु।
खोइ आमा जुवा गरिदिएको, खोइ
आमा जुवा,
आमा जुवा चिनेको हेर्नु नि त्यहाँ चप्पल फुल्छ। आमा जुवा गर न, राख राख,
जुत्ता खोलिहाल्नु न कहिले, जुत्ता खोली
आमा जुवा गरिदेऊ न छिटो, ढोकी गरिदिने।
यहाँ जुवा अनि म
खोइ गरिदिएको
मेरो फोन ल्याउनु।
ल त सबै
डबल हुन्छ अहिले ढोग्नु टिका लगाएर।
ल टिका लगाइदिइहाल्नु।
यहाँ ढोगौँ न, पालो आएन। लु
ल आइज बाबाको पालो ढोगी गर।
ढोकिदेऊ न आमा, फुलचुङ्गे त टेर्दैन त। ल साथीहरू आइयो, अब चाहिँ गर्मी भएको अवस्था।
कति तातो त्यसको मुनि
अनि सबैलाई त्यहाँ
ल साथीहरू, यहाँनिर आमाले टिका लगाइदिइहाल्नु हुने र यहाँनिर हेर्नु न जमरा कस्तो मजाले।
लगाइदिनु न लु। हुन्छ होला किन अहिले टिमर चाहिँ लाउने
किन
यो काटेर लाउँदा भइहाल्छ नि, यो जरैसँग लाउँछ र।
होइन, टिमर पनि लगाइदिनु।
एउटा
पछाडि मात्र देखिँदो रहेछ।
म त कोही एउटा हातले लाउने,
लाइट आएन,
कहाँ कहाँ लगाइदिँदैछ हौ?
सबैलाई लगाइदिँदै आउने।
पहिले उता लगाइदिँदै यता आउनु।
पहिला टाउकोमा
लु है लु
यहाँ फुपूहरूलाई पहिले
भयो, अब निधारमा गर्नु नि भइजान्छ।
ल ल
लामो भइसक्यो अरे विधि। फेरि मामाले जानुपर्ने छ।
भित्र उयो
भयो भयो भाउजू।
माइली फुपू र कान्छी फुपूलाई लगाइदिनु हुँदैछ।
लु
यहाँ
दसैँमा त निधारभरि खाप्नुपर्छ।
माथि माथि लगाउनु न, मुनि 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 नाकतिर लगायो।
यहाँ राख्नु हो।
यस्तो के नाम हो भन्नु त?
लुजा।
कसो उनीहरू सबै टाँसिएको, उनीहरू यसको पनि टाँसेको
टिका लाउने हो काम होला।
कुसुमको हो कि कान्छीको?
कान्छी चाहिँ हौ के को म ल त
भ्लगमा आयो होला
एकछिन ल, म लगाइदिन्छु एकछिन ल।
हौ। बाहिर
म दिन्न।
पुरा टुवार गर्छ।
अरे
हल्ला नगर न यिनीहरू भिडियो।
त्यहाँ खड्का र पराजुली बस्थे।
राम्रो टाँसिएन नि।
पहिले केटाकेटी लगाइदिने, यो लिम्टुमा लगाइदिनु यो
उसको निधार थाप्दैछ यता।
नि।
दिदी को हो तपाईँको छोरी? को दिदी हो देखाउनु त? ए ऊ दिदी हो?
खै हो राम्रो टाँसिएन।
के हो दिदीको
यो थाप्नु अरे भन्छ मेला गाडी गर्नु खोजेको, कता कता घुमायो घुमायो भान्जा बिचरा मेरो।
यति एक पाथी दिन्छ अनि
अब त नातिहरूको पालो, नातिले नातिलाई।
गलत होइन।
यहाँ हाम्रो बुहारी चाहिँ टिका लाउनु अहिले जुठो छ अरे, त्यही भएर नलाउनु हुने अरे। अब नाता ए
यता उयो
हात त यहाँ छ।
नाति
अनि बेला
नातिहरूको पालो सक्यो।
हेर्न त्यति
यो सानोको फेरि पालो। फुलचुङ्गेले टिका त थाप्छ नि।
ल
लु त लु लु अब ल ल
हाम्रो बाबा त झन्डै बिर्स्यो।
ल सबैजनाले टिका यहाँनिर लगाइसक्यो।
क्या दियो पो यस्तो।
स्वर पनि के भइगयो
लाउने
मैले देखेको थिइनँ।
मेरै पालो आयो।
टाउकोमा चिम्टीले लाउने भने तिमीहरू आफै थपेर लगाऊ न।
अब आफ्नो चाहिँ एउटा हातले यहाँ भिडियो बनाउँदै
कान्छी
फुलचिङलाई पनि अच्छा तेरो त नाकको सिगा नै आयो। जमरा यस्तो गर्ने फुल्छौँ कानमा।
यहाँ आउनु न, यहाँ।
हल्ला पार्टीहरू धेर छन् हल्ला।
ए भाइले त उचाल्दै दिइहाल्यो भयो।
त्यत्तिकै हुन्छ हौ, 5 रुपियाँ दिन भने।
अनि कोही बोलेन भाइ।
फुलचुङको त्यो टाउकोमा सिउरिँदैन।
अब भयो त।
ल आमा त हतार थाप्छ त नि हातलाई।
बुहारीलाई त फुल पनि दिएन त।
मास्छ नि।
जमरा दिँदा त हुन्छ।
दिन्छु हौ यहाँ।
आमालाई जुवा गरिदिनु। साथीहरू अब चाहिँ हाम्रो टिका लगाएर सक्यो।
नानी बुहारीलाई यसो कानमा लगाइदिनु न, हुन्छ त फुल लाउनु त।
ए यता यसलाई चाहिँ बाँकी होला।
म आफै निकालिसकेँ।
आमा यसले आफ्नो भाग आफै निकालिसक्यो।
म निकालेर दिन्छु अघि भेटायो।
पोहोर त हुनु नि त होइन दसैँमा थिएन?
यहाँ बसेको थियो यो ढोकामा यहाँ।
गएको त्यहाँ त।
अन्त सबैलाई दिएको त्यसरी नै बाँडेर राखेर हौ।
बिर्स्यो।
फुन्चु
दिएन होला र दिएन भन त।
बिर्सिन्छ क्या हुलमुलमा बिर्स्यो होला।
त्यो बाँड्दै जान्छ।
ल साथीहरू हामीले चाहिँ टिका लगाइसकेको अनि लगाइसक्यौँ मामाको हातको। अनि अब भोलि चाहिँ मामाले जाने मामाकोमा बाजेकोमा टिका लगाउनु जानुपर्ने हुन्छ। अनि अब हेरौँ, अब टिका लगाइसकेँ, अब बेलुका त के गर्ने साथीहरू, त्यो खानापिना पकाउने खाने त्यस्तै हुन्छ। अनि भिडियो चाहिँ अब मैले घरदेखि नै स्टार्ट गरेको, सायद लामो पनि भइसक्यो होला मेरो भिडियो, त्यही भएर चाहिँ भिडियो चाहिँ अहिले इन गर्नु पऱ्यो भन्दैछु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यसरी नै साथ सपोर्ट दिनुभएका मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।